तेरो कान्छा बुढा तुरुन्तै लिएर आइज, तेल लिएर तैँले त्यो पैसा खाइसकेको छस्, त्यो जसरी खाएको छस् त्यसरी तिर। तुरुन्तै तुरुन्तै त्यो 2 लाख रुपियाँ लिएर तुरुन्तै तुरुन्तै यो दाखिला गरेर त्यो पैसा तुरुन्तै तिरिराख। खाल्टो खनेर नि भुइँमुनि लुक्दै गर। कति दिन लुक्छस्?
ल
त निकै टाढो छु भनेर फुर्ती लगाउँदैछस् कि?
अन्त ल
ल साइला ल्याउ त,
अङ्कलसँग बात गर्नु अरे।
ल्याउ त ल।
अङ्कलसँग।
हेलो
हेलो
दिदी, सेवारो,
सेवारो।
म बिरु लिम्बू भाइ चिन्नुभयो?
हजुर
हेर्नु त, भिडियो खोल्नु त तपाईँको।
कहाँ फिकियो फिकियो।
म भिडियो कल गर्छु, उठाउँछु ल, उठाउनु ल।
कति राम्री
त्यो भिडियोमा म कल गर्छु, उठाउनु न
नक्कली तिमी, कति राम्री। एकछिनमा यहाँ अङ्कलले
ल। दर्शकवृन्द, यति बेला चाहिँ हामी माया तामाङसँग चाहिँ जोडिँदैछौँ।
मन
ए मनकुमारी तामाङ भन्दो रहेछ है।
राई राई
दाइलाई अलिकति उता लग्यो, उठाएन। के भयो, के भयो साइला, उठाउँदैन त
उठाउँछ उठाउँछ।
ढिलो मात्र उठाउनु खै अहिले पनि।
किन? मनकुमारी नाना सेवा,
सेवारो।
म बिरु भाइ। खोइ त अनि कल सल के? मेरो त त्यो टिकटकमा पनि फलो दिनु भएन, ब्याक दिनु भएन। यता मैले बिरु लिम्बू भन्ने आइडीबाट फेसबुकबाट रिक्वेस्ट पठाइरहेको छु, हेर्नु न।
ए मैले हेरेकै छुइनँ।
त्यो रिसिभ गर्नु न रिक्वेस्ट। कहाँ हुनुहुन्छ अहिले मनकुमारी दिदी?
म त काठमाडौँतिरै छु त।
काठमाडौँ कहाँ?
खोइ काठमाडौँदेखि एकछिन एक रात लाग्यो।
आमामामामामामामा, कति टाढा हो त्यो भनेको? अनि यता नआउने घरमा?
अँ धाम।
ओ के अरे कृष्ण बोरासँग बिहे गरेरै जानुभएको तपाईँ? अब
हजुर।
2 लाख रुपियाँ खाइदिनु पऱ्यो नि त देवकुमार दाईको। देवकुमार दाई 2 लाख रुपियाँ लगो मेरो श्रीमतीले भन्दै मिडियामा आउनुभएको छ, नानी बाबुसँग बिरु लिम्बूको मिडियामा, मेरो मिडियामा। हेर्नुभयो भिडियो?
ए हजुर, मैले खाएको होइन त्यो ऋण। 3 बिघा खेती गर्नु भएको थियो होइन,
अँ
त्यता पनि घाटा भयो। अनि खेतालाहरूलाई चाहिँ पैसा दिनुभयो, अनि त्यही पैसाले धान किन्नुभयो। भकलीमा हालिराखेको छ धान किनेर।
त्यो तैँले झुटो झुटो कुरो, झुटो झुटो कुरो नबोल्ने।
बुढासँग बोल्नु ल, बुढासँग।
त झुटो झुटो कुरो नबोल कि, त झुटो कुरो नबोल। त्यो खाएर खाएको पैसा जसरी पनि तिर। त्यो खाएको पैसा तिमीहरू बुढाबुढीले खाएको, त्यो बुढाबुढीले कति हालिस् तेरो बुढालाई, कति रुपियाँ हालिस् त्यहाँ तेरो बुढालाई? तँलाई पक्रेर ल्याउने तरिका नि मसँग छ कि तिमीहरूलाई नि? त माका चुत्नीले नि मेरो पैसा कति, तेरो बहिनीको पैसा शुद्ध खाएर गएको छस्। त्यो 30,000 पैसा तैँले के गरेर खाइस्? हिजो अस्ति यहाँ भन्दैछ
त्यो किस्ता पनि मलाई थाहा थिएन।
त्यो किस्ता थाहा थिए, त्यो किस्ता थाहा थिएन होइन, त्यो किस्ता थपक्कै मिलाइराख।
थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन? थाहा भइहाल्छ, अब थाहा हुन्छ, अब थाहा हुन्छ, पर्खी थाहा हुन्छ, थाहा हुन्छ। तँ चुप लाग कि तँलाई थाहा हुन्छ। मलाई झुटो झुटो आरोप लागेको छ, सबै कुरो एउटै पनि राम्रो भनेको छैनस्। उहाँ माइलीलाई पनि के भनेको छस्? तैँले हिजो अस्ति पनि मलाई के भन्दै थिइस्? मसँग झुटो झुटो कुरो, मलाई झुटो झुटो आरोप लागेको छस्। त तुरुन्तै त्यो 2 लाख रुपियाँ लिएर तुरुन्तै तुरुन्तै यो दाखिला गरेर त्यो पैसा तुरुन्तै तिरिराख।
तुरुन्त आइज 2 लाख
त्यो सङ्घ संस्थाको पैसा तुरुन्तै तिर। जसरी खाएको छस् नि, जसरी खाएको छस्, जसरी त्यो तेरो नाठोलाई जसरी दिएको छस् त्यसरी खुद्रुका तिर।
त्यो भिडियो नगर्नु ल,
त्यो जसरी खाएको छस् नि, त्यो जसरी खाएको छस् नि त्यसरी खुरुक्क तिरिहाल।
त्यो नगर्नु ल।
तैँले गर्दा मैले गर्दा हौ। त फोन गर्दा गर्दा अस्तिदेखि कति कति महिनादेखि उतादेखि अगाडिदेखि फोन गरेको थिइस् त्यसलाई। फोन गर्दै कति पैसा हालिदिस् त्यसलाई? मलाई सिकाउँछस्, मलाई सिकाउँछस्? 1 रुपियाँ लगिन भन्छस्, आजै 1 रुपियाँ लगिन भन्छस्। त्यो पैसा कतिचोटि हालिदिस् त्यहाँ त्यो तेरो बुढालाई? पैसा के गरिस् भन्दा खोइ यता गरे उता गरे त्यतातिरै भनेर तैँले ढाँड्दै पैसा सकेको तैँले होइन, त्यसैलाई खुवाएको छस् कि त्यो पैसा? त सरक्क तिर, पुलिस रिपोर्ट गरेको छु।
नानी
तँलाई नि इन्डिया जा कि जतासुकै जा, माटो मुनि लुक्न। कति दिन लुक्दो रहेछस्? कति दिन लुक्छस् हौ त?
अन्त गर, मैले खाएको भए त्यो पैसा म
तुरुन्त
खाएको छस् कि तुरुन्तै त चुप्प लागेर फिर्ता गर।
आफैले निकालौँ निकालौँ भनेर
त यहाँ कसरी आइपुग्छस् त्यो मलाई थाहा छ। त्यो तिमीहरू दुईजना कसरी आइपुग्छौ कि मलाई थाहा छ।
कान्छा बुढा पनि तुरुन्त ल्याउनु।
तेरो कान्छा बुढा तुरुन्तै लिएर आइज, त्यसले र तैँले त्यो पैसा खाइसकेको छस्, त्यो जसरी खाएको छस् त्यसरी तिर। खाएपछि तिर्नु जान्नुपर्छ कि पर्दैन?
3 बिघा
अर्काको ऋण खाएर भाग्छस्, तँलाई लाज शरम छैन?
खेत दिनुहोस् भन्दाखेरि गर्ने। कहिले खाएको छु? कहिले खाएको छु? त्यो पैसा आफै निकाल्नु
कहिले खाएको छस् त्यो? त्यो कहिले खाएको छस् त्यो? त्यत्रो सङ्घ संस्थाको पैसा, त्यत्रो सङ्घ संस्थाको पैसा के गरिराखिस्? त्यसलाई कतिचोटि हालिदिस् पैसा? पैसा हाली कतिचोटि हालिदिस् तैँले? कतिचोटि? त चुप लाग कि त चुप लाग, त्यो पैसा नतिरी हेर त। त माटो मुनि लुक्दै बस्न, माटो मुनि लुकी बस, खाल्टो खनेर लुकी बस, तेरो व्यवस्था हुन्छ। अब
ल
राम्रो तरिकाले तेरो र त्यो तेरो कान्छा बुढाको व्यवस्था हुन्छ।
कहिले पैसा पठाउँछ?
मलाई त राम्रो चिनेकै छैनस् तैँले।
कहाँ छ तेरो कान्छा बुढा?
तेरो कान्छा बुढा कहाँ छ? त्यसले र तैँले तुरुन्तै त्यो पैसा जसरी दुईजना भएर खाएको छौ त्यसरी निकाल। उहाँ के नर्सरी गयो अनि पैसा ट्रान्सफर गरिदियो, त्यो पैसा त्यसरी त्यसरी गरेर सकेको छस् तैँले।
मैले खाएको भए
अहिले सबै यहाँ बुहारीहरूले भन्दैछ।
मैले खाएको भए ट्रान्सफर गर्नु पनि आउनु पर्यो नि,
त चुप लाग्न, त चुप लाग्न। त्यो दुनियाँभरको केटासँग गफ गर्दा गर्दा यहाँ काँचो भात खुवाइस्, त मातेर बसिस्। तेरो मातेर बसेको तेरो बहिनी पनि छ, तेरो बाउ, तेरो जन्म दिने तेरो बाउ पनि छ त्यो दिन, थाहा छ कि छैन तँलाई?
तेरो बिहोरा भएकै बाबुमाथि पनि
तेरो बिहोरा, तेरो चाहिँ बिहोरा राम्रो बिहोरा भएर पैसा खाएर भागेको, तेरो चाहिँ राम्रो हो यो बिहोरा।
तैँले नै सिकाएको।
त्यो पैसा तुरुन्तै तुरुन्तै जसरी हुन्छ कि त्यो अरू
10जनाको नानी कमाएको 10जनाको नानी कमाएको किन
बार्तै नगर। त 10जना नानी जन्माइराखेर हिँड्नु तँलाई दुनियाँले यहाँ थुकिराखेको छ, थाहा छ तँलाई?
तैँले नै सिकाएको यो, तैँले नै सिकाएको।
तैँले सिकाएको होइन त नि। 10जना नानी जन्माएर हिँड्नु लाज हुन्छ कि हुँदैन? छोरी मान्छेको इज्जत कहाँ राखिस्?
तैँले नै सिकाएको, तैँले नै सिकाएको, तैँले नै सिकाएको।
मैले सिकाएको, पख मैले सिकाएको, पर्खिराख। त ओइ खाल्टो खनेर नि भुइँमुनि लुक्दै गर। कति दिन लुक्छस्?
ल
त निकै टाढो छु भनेर फुर्ती लगाउँदैछस् कि?
अन्त ल
सर यो उनीहरूको ठेगाना सोध्नु त।
त्यहाँ कहाँ छस् भन्नु न, म आउँछु त्यहाँ।
त छनु चाहिँ कहाँ छस्?
काठमाडौँदेखि एक दिन एक रात लाग्यो, कता हो कता ठाउँ नै थाहा छैन मलाई।
यहाँ आइज तुरुन्त घरमा
यो तुरुन्तै आएर त्यो तैँले सही गरेकोहरू सबै मिलाइराख
भाइ, यो उता बोलेको।
अनि जा। तँलाई केही छैन, त्यो गइसकेको हो कि त? व्यवहार यहाँ मिलाउँछस् कि मिलाउँदैनस् मलाई थाहा छ।
मिलाउँदिन कहिले आफैले
आफै मैले आफै झिकेको। यहाँ मेरो प्रमाण छ कि मैले आफै निकालेको।
भनेर निकालेको होइन हो कि होइन? किस्ताको पैसा मलाई थाहा पनि थिएन।
मनकुमारी दिदी,
हजुर
अब तपाईँ त 2 लाख रुपियाँ लगेर जानुभएको रहेछ त्यो कृष्ण बोरासँग। कृष्ण बोराले पाल्छ तपाईँलाई? कहाँ छ कृष्ण?
मैले निकालेको पनि होइन, उभिँदै भन्दै
अनि त्यो सही चाहिँ किन गरेको?
त्यो कृष्ण कहाँ छ? सही गर्नु लाउनु भयो तपाईँले बुढालाई, अनि पैसा निकालेर खानुभयो अरे, त्यो बोरा केटालाई ट्रान्सफर गरेको गरे गर्नुभयो अरे, पठाएको पठाइ गर्नुभयो अरे।
होइन, मैले हाल्को त्यो पैसा
त्यो कृष्ण कहाँ छ? कृष्ण बोरा कहाँ छ? अभिषेक छेत्री कहाँ छ? कान्छा बुढा बोल्नु न,
ओ काले
बुढासँग बोल्नु ल एकताल।
लग्नु दिएको
बोलाउनु त दाजु, बोल भन्नु त।
त किन बोल्दैनस्?
किन बोल्नु?
तैँले त्यो पैसा कसरी खाएको छस् त्यसरी तिर भनेको सुन्दैनस्?
खिसाबाट निकाल्नु
त्यो जसरी खाएको छस् नि त्यो खुत्रुक्क तिरिराख, तँलाई केही मलाई मतलबै छैन तेरो त। त्यो पैसाको मतलब छ।
कृष्ण बोरासँग किन गइस् भन्नु न।
त्यो कृष्ण बोरासँग चाहिँ किन गएको त्यत्रो पैसा निकालेर तैँले?
आफैले निकालेको, मैले निकालेँ? मलाई किस्ता पनि थाहा थिएन।
किस्ता तँलाई थाहा छैन?
आफै भनेर
पहिला मेरो विदेशमा बसेको शुद्ध तैँले खाएर सकेको छस् कि पैसा? 3 वर्षको मेरो पैसा खाइसकेको छस्। त्यो प्रमाणहरू सबै मसँग छ, त्यो प्रमाणहरू नि सबै मसँग छ। मान्छेले के के गरेको मान्छेलाई सबै थाहा छ। त्यो माइला तँलाई उहिले खेप्नु पर्ने, उहिले माइला छोरा सानो थियो र मात्रै हो।
तैँले पनि
3 वर्षको कतारमा बसेको
हिर्काइन भन्दै
कतारमा बसेको 3 वर्षको पैसा खुरुक्क निकाल, त्यो पैसा निकाल, 3 वर्षको पैसा कतारमा बसेको निकाल। त्यो 2 लाख रुपियाँ ऋण पारेको छस् तैँले, त्यो 2 लाख रुपियाँ ऋण पारेर गएको छस्, त्यो 2 लाख रुपियाँ तैँले कसरी हुन्छ जसरी खाएको छस् त्यसरी तिर।
तिर्छु, मैले खाएको भए
तिर्छस् कि तिर्दैनस् मलाई थाहा छ। तैँले तेरो कान्छा बुढालाई तिर्नु लगा, तेरो कान्छा बुढालाई खुवाएको हो त्यो पैसा भर्खर निकालेको। तेरो कान्छी बहिनीको 30,000 पनि खाएको छस्। तँलाई लाज शरम छैन? अर्काको पैसा खाँदै भाग्दै गर्नु होइन, अर्काको पैसा खाएर जानु लाज हुन्छ कि हुँदैन? तैँले त्यो 30,000 पनि खाएको छस्, त्यो सार्वजनिक गरेकै छुइनँ मैले। त्यो कतारमा 3 वर्ष बसेको पैसा खाएर सकेर त्यो नभएर मलाई जिरोमा झारेर त हिँड्नु, आज मलाई उल्टै ऋण लगाइराख्नु, अनि त्यो कृष्ण बोहरासँग त हिँड्नु। त्यो पैसा कति वर्ष लाएर खाएको छस्? अस्ति मङ्सिरमा झिकेको पैसा, त्यो मङ्सिरमा झिकेको पैसा तैँले खुरुक्कै त्यो मङ्सिरमा झिकेको पैसा तैँले तिर।
आफैले ऋण पारेको।
झुट नबोलाइन, तैँले चाहिँ धेर झुट बोलेको छस्। तेरो 12-13 वर्षको उयोहरू सबै निक्लेको छ। यहाँदेखि दुर्गापुरदेखि त मातेर उहाँ पुगिन्जेल तेरो नाठो खेलाउँदै उहाँ तेरो माइत घर पुगेको अझै बिर्सिस? मैले त बिर्सेको छुइनँ। केटा केटा गुटु टुटु भेडा बाख्रा जस्तो लिएर गएको अझै बिर्सिस? तेरो त्यो प्रमाण त्यो बिर्सेको छस् भनेको छस्? तैँले मेरो बिहोरा नराम्रो छ। त्यो कतारको पैसाले गर्दा 5 जना 6 जना केटा लगेर गएको बिर्सिस? तेरो माइत घरमा, तेरो माइत घरमा 5 जना 6 जना केटा लाँदै गएको बिर्सिस? त्यो माइला छोरा जेठा छोराले अहिले धरधर रुँदै धरधर रुँदै भनिराखेको छ, आमाले भोक भोकै राख्यो, तिमीहरू त्यो मासु खानु नपाएर माले पछार्दै खाएको बिर्सिस? मेरो पैसाले नपुगेर कतारमा बस्दा के के गरिस् तैँले यहाँ? तैँले खाएको छुइनँ नभन्, तैँले खाएको छुइनँ नभन् त, खाएर गएको हो भन्न, त चुप लागेर खाएर गएको चाहिँ भन् त। तेरो त प्रमाण छ, प्रमाण छ, मसँग प्रमाण छ। त्यो पैसाको त 2 लाखको प्रमाण छ, 2 लाखको प्रमाण तँलाई निकालिदिउँ।